यो देशका प्रतिष्ठित व्यापारीहरू, घरानीहरू होइन, जस्तै सिजी अथवा खेतान अथवा कुनै एउटा विशाल गुरु भन्ने के के छ नि, उनीहरूले त यो इन्टरटेनमेन्ट क्षेत्रमा, इन्टरटेनको क्षेत्रमा लगानी गर्नुपर्छ क्या।
हजुर। उहुँ, उम्, उहुँ, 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 उम्, उम्, उम्,
चाहे त्यो स्टुडियो होस्, चाहे सुटिङ होस्, चाहे त्यो कम्पनी होस्, चाहे त्यो मेला महोत्सव होस्, चाहे इभेन्ट होस्, होइन। त्यही त मैले भने तपाईँहरूको मेला महोत्सव के व्यवस्थापक सङ्घ छ होइन, त्यसले गर्नुपर्ने के के हो?
छ। म त्यसको त वरिष्ठ उपाध्यक्ष हो नि हो दाइ, होइन?
ओहो, वरिष्ठ उपाध्यक्ष कुरा गरेर यता वरिष्ठ उपाध्यक्ष र मास कुरा भइरहेछ होइन।
हो होइन?
त्यस कारणले यो सान्दर्भिक पनि भयो।
होइन, अनि
तपाईँको सङ्घ संस्था छ, मेरो पनि संस्था छ, कलाकारको पनि संस्था छ, आयोजकको पनि व्यवस्था।
उम्, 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 हो,
अनि यो संस्थाले आज तपाईँहरू म अनित र शिव भेट्दै जस्तै वरिष्ठ उपाध्यक्ष र महासचिव कहिलेकाहीँ औपचारिक किन भेट गर्दैन?
उम्, हो, हो,
तपाईँको समस्या हामीले बुझेका छौँ र हाम्रा पनि केही गुनासाहरू तपाईँहरू छन् होइन।
उहुँ, हो, छ, छ, छ।
व्यवस्थापक भन्दैमा सबै व्यवस्थापक राम्रा पनि छैनन्, तर सबै व्यवस्थापक नराम्रा पनि छैनन्।
उहुँ, उहुँ,
राम्रा नराम्रा दुई चार दिन रमाइलो गर्न आएका साथीहरू अहिले पलायनको सङ्घारमा छन्, तर राम्राहरूलाई बचाउनुपर्छ।
उहुँ।
किनकि अझ यो त लगानीकर्ता बिना, लगानी बिना त कुनै पनि इन्डस्ट्री धानिन्न भने सङ्गीत इन्डस्ट्री कसरी धानिन्छ
जस्तो चाहिँ देशले पनि इन्भेस्टर खोजिरहेको हुन्छ क्या।
अनि
जस्तो अस्ति लगानी सम्मेलन भयो नि त, विदेशदेखि कहाँदेखि एनआरएनदेखि सब ल्याएर आएर खोज्यो।
भयो नि। म त भन्छु यो देशका प्रतिष्ठित व्यापारीहरू, घरानीहरू होइन, जस्तै सिजी अथवा खेतान अथवा कुनै एउटा विशाल गुरु भन्ने के के छ नि, उनीहरूले त यो इन्टरटेनमेन्ट क्षेत्रमा, इन्टरटेनको क्षेत्रमा लगानी गर्नुपर्छ क्या।
उहुँ, उम्, उहुँ, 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 उम्, उम्, उम्,
चाहे त्यो स्टुडियो होस्, चाहे सुटिङ होस्, चाहे त्यो कम्पनी होस्, चाहे त्यो मेला महोत्सव होस्, चाहे इभेन्ट होस् होइन।
उहुँ, उहुँ,
जस्तै इन्डियामा के अरे त्यहाँको प्रसिद्ध एउटा टेलिकमले चाहिँ एउटा मुभीहरू बनाउने गर्छ होइन, नटालिया भन्ने, त्यसरी पनि इन्डस्ट्री चलेको छ त।
उहुँ, हो,
भनेपछि तपाईँहरू जस्ता मान्छे त हामीलाई त अझै राम्रो मान्छेहरू, सम्भावना भएको मान्छेले जसले त्यो पाटोबाट यो क्षेत्रलाई एउटा मापदण्ड बनाओस् र यसलाई सिस्टमाइज गरोस् र हामी कलाकारिताको तर्फबाट हामीले सिस्टमाइज गऱ्यौँ भने यता सके छिटो तपाईँको राम्रो एउटा भेटघाट हुन आवश्यक छ।
उम्। अब डेफिनेटली दाइ, यो चिज गर्नुपर्छ।
यसको लागि बरु तपाईँको संस्थातर्फबाट तपाईँले गर्नुहोस्, मेरो संस्था म गर्छु भएर तपाईँहरू बाँचे नै हामी पनि सबै बाँच्नुपर्छ क्या।
उम्, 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 उम्। इन्टर रिलेटेड कुरा हो नि दाइ यो एकदम, किनभने त्यो बिना त्यो चल्दैन।
अरे अब कलाकारै भएन भने तपाईँहरूको पनि पिङले मात्रै मान्छे तान्दैन हेर्नुहोस् होइन, होइन पिङ त भिरगुमण्डपमै छ होइन, कलाकारै भएन भने।
अँ, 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 अँ। सही हो, सही हो, हो। छ, हो।
तर म सबै तपाईँ जस्तो लगानीकर्ताले लगानी गरिदिनु भएको छ र हामी कलाकार। हिजो मैले सुनेको बुटोलमा एउटा महोत्सव हुन्थ्यो, बागलुङमा चैते दसैँ महोत्सव हुन्छ, पोखरामा।
लेखनाथ।
आज लेख्न त पछि, आज यसो हेरेको देशैभरि पूर्व मेची पश्चिम महाकालीसम्म वर्षको 272-73वटा मेला महोत्सव साना ठुलो गरेर हुन्छ, अझै हुन्छ।
उहुँ। अझै पछि अझै बढी हुन्छ नि दाइ, अझै बढी हुन्छ।
मैले मेरो डाटामा त छ।
अझै बढी हुन्छ।
भनेपछि एउटा चलेको कलाकारले त हेर्नुहोस् वर्षैभरिमा त उसले त कति कमाउँछ,
उहुँ,
तर कमाउनेले कमाउँदै गर्दा लगानी गर्ने त डुब्न चाहिँ हुँदैन। तर डुब्नुमा तपाईँहरू जस्तो लगानीकर्ता चाहिँ अलिकति वाइडली, अलिकति परिधि चाहिँ फराकिलो बनाऊँ।
उहुँ,
तपाईँहरूको एउटा समस्या के छ भने ए त्यही हो भने अझै अर्को भनिदिउँ, तपाईँहरूको त अहिले उहाँहरू कसैकोमा व्यक्तिगत छैन।
उहुँ, अँ,
अब उहाँलाई त्यो उहाँ व्यवस्थापकले 3टा 4वटा मेला महोत्सवको पैसा पेन्डिङ राख्नु भएको छ।
उम्,
उहाँलाई थाहा छ कि त्यही कलाकारलाई नबोलाऊँ भने त्यो पैसा माग्छ, 3टा 4वटा भुक्तानी गरेर बोलाऊँ भने त्यही कलाकारहरूले मान्छे आउँदैन, त्यही पनि ओकलम निलम्बा ती चिजहरूबाट धेरै धेरै कुरा छन्, माझिन पर्ने छन्।
अँ, अँ। अँ, हो, हो, हो। उम्, उम्, उम्। यो सधैँ यो एकदम एकदम राम्रो त्यो चिज पनि बन्यो होइन। यो विषयमा म कुरा गर्छु भन्ने पनि थिएन, हाम्रो यो टपिकमा कुरा पनि होला भन्ने पनि मलाई थिएन, तर कुरा निक्लिँदै जाँदाखेरि यो चिज भयो, किनभने यो चिज एकदम इन्टर रिलेटेड चिज हो, एक अर्काको परिपूरक हो।
होइन,
सो यो विषयमा चाहिँ एक दिन एकदम राम्रो, एकदम राम्रो।
जसै तपाईँ र म बस्यौँ नि भने तपाईँहरू र हामी बस्न छ क्या, बस्नुपर्छ क्या, बस्नुपर्छ।
छ, छ। त्यो बस्ने दाइ, बस्ने, बस्ने। अब लगभग सिजनको इन्ड पनि हुँदैछ होइन, प्राइम सिजनको।
म बसौँ, मिल्छ भने त म त भन्छु एउटा रमाइलो वनभोज कार्यक्रम गर्ने
त्यसमा मन्थन निक्लिँदैन दाइ फेरि, मतलब अँ, होइन, त्यो हुनसक्छ होइन, तर
होइन अघिल्लो दिन गन्थन गऱ्यो, भोलिपल्ट मन्थन निकाल्यो। किनकि तपाईँहरू हामी मैले त तपाईँलाई त ठेकेदार हेर्छु नि, तपाईँलाई त मलाई लोकैको हिसाबले हेर्छ कलाकारहरू, तर हामी कहीँ कतै त्योभन्दा मानवता पनि छ, नैतिकता छ, भावना छ, भाइचारा छ।
हो, छ छ छ छ
आपसी भाइचारा भावना बिनाको के विधान विधि पद्धतिले चल्छ कि भावनाले चल्छ कि?
त्यही हो, त्यही हो, त्यही हो।
त्यस कारणले मेरै गोरुको 12 टका भने त सबै सिद्धिने नै हो नि।
त्यो पनि हो। अनि मेन कुरा अर्को पनि के छ दाइ, तपाईँ हामी जतिको यो एटलिस्ट यो चिजले त हामीले बुझाएर रहेछौँ नि त।
चिन
मेरो कमजोरी, मेरो पोइन्ट अफ भ्यूबाट पनि मेरो पनि कमजोरी छ भन्ने चिज त्यो मलाई रियलाइज छ। हजुरको पोइन्ट अफ भ्यूबाट हजुरको पनि कमजोरी छ भन्ने हजुरलाई रियलाइज छ।
छ छ
हामी यहीँ छौँ, बसिरहेछौँ, गफ गरिरहेछौँ, हामी आजै भेटेको 2 घन्टा भइसक्यो
छ एउटालाई अर्को चाहिन्छ, तर हामी जोडिन सक्दैनौँ क्या।
होइन छ। तर हामीले त्यो चिजमा चाहिँ कहिले पनि संवाद गर्न खोजेनौँ र छौँ क्या।
गर्नु
त्यो फिल भयो मलाई आफैलाई।
हो।
हामी अरू टाइममा नि भेटेर हुन्छौँ नि त, चिया खाइरहन्छ, खाना खाइरहेको हुन्छौँ, सुत्ने कहिले काहीँ अल्लो पल्लो कठा भइरहेको हुन्छ।
अरे खाइरहेको छ, रमाइलो गरिरहेको छ।
तर यो चिजमा हामीले कहिले पनि मन्थन गर्न सोचेनौँ नि त। सायद त्यो चिज अब
त्यो तपाईँको र मेरो बिचमा एउटा पर्खाल छ क्या।
के छ?
मैले तपाईँलाई ठेकेदार हेर्छु, तपाईँ मलाई कलाकार हेर्नुभयो।
अँ
हामी दुइटै एकअर्कालाई चाहिने हो, चाहिएको पनि छ, तर अझै नजिकबाट महसुस गरेर गन्थन गरेर यसलाई सिस्टमाइज गरेर फर्मेटमा गरेर होइन। अझै अर्को कुरा त मलाई म भन्दैछु, अब सुरुवात गर्नैपर्छ, हुँदैछ, नेपाल सरकारबाट हुँदैछ। तपाईँमाथि त अर्को नाका डोरी लाग्दैछ, तपाईँले मेला महोत्सव गर्नुहुन्छ, गीत सङ्गीत बज्छ, त कसको बज्छ?
रोटीको
डे वानको सयौँ थुङ्गा फुलको हामीदेखि लिएर डे इन्डको सयौँ थुङ्गा फुलको हामीसँग त्यहाँ हजारौँ गीत बज्छ। त्यो सबै त्यहाँ गीत बजेको मान्छे सबै त्यहाँ गएका छन्, तर कसैको नगाएको पनि गीत बज्छ। गायक जान्छ तर गीतकार जाँदैन, सबै शिव हमाल हुँदैन, सङ्गीतकार लगानी गर्दा अब रोयल्टी गर्ने अवधारणा छ, त्यसलाई कसरी जाने होइन? ती चिज हामी चाहन्छौँ। म त त्यहाँ पनि भएको प्रस्तुता समाजको अध्यक्ष भएको कारणले ठेकदारहरू सबै डुबिया छन्। मेला महोत्सव सबै धनगढी महोत्सव हुँदैन, सबै लेखनाथ महोत्सव, वालिङ महोत्सव हुँदैन, कतरा कतरा महोत्सव 2500 के अरे 700 टिकट काटेर 1 लाख काटेर तिर ल्याएको कलाकार आउँदा 700 टिकट गएका छैनन्, तिनीहरूलाई पनि बचाउनुपर्छ भन्ने मेरो त्यहाँतिर आवाज छ। तर एउटा सिस्टमको एउटा सुरुवात गर्न आवश्यक छ, त्यसको लागि पनि अर्को बसाइ लड्नु छ, बस्नु छ। त्योभन्दा पहिला मेलालाई व्यवस्थापन गरौँ, कलाकारितालाई व्यवस्थापन गरौँ होइन। तपाईँहरूलाई अर्को कुरा के हुनसक्छ भने तपाईँले लोकदोहोरी प्रतिष्ठान छ भने यसरी बुझ्नु भएको वरिष्ठ उपाध्यक्षले कहीँ गर्दै गर्दाखेरिमा हामी यो मेला महोत्सव गर्दछौँ होइन, कलाकारको व्यवस्थापन अथवा त्यो कलाकारलाई एउटा सिस्टमाइज चाहिँ तपाईँले गरिदिनु भयो, कसरी गर्ने होला भने एक दिन बस्यो भने तपाईँलाई अलिकति सजिलो हुन्छ होइन। ती चिजहरू छन्, धेरै कुरा छन् होइन।
अब यो हजुरको पोइन्ट अफ भ्यूबाट भयो होइन?
अनि अर्को कुरा मैले भने, मैले दोहोरो दुईवटा आँखाले के हेर्छु भने मैले दुईवटा चस्मा लगाइसकेको हेर्छु कि एउटा कलाकारिता धर्म मेरो धर्म हो, म कर्म हो, पऱ्यो भने टेबल ठोक्न सक्ने मान्छे हुँ, कलाकारिता बाँच्नुपर्छ। कलाकार बाँच्दै गर्दाखेरि ठेकदारहरू अथवा व्यवस्थापकहरू सबै भएछ बाँचेन भने कलाकारिताको एउटा आय आर्जनको गतिलो हिस्सा गुम्नेवाला छ कि, त्यसलाई चाहिँ बचाउनुपर्छ।
हो, मेन चिज चाहिँ त्यो जोगिन पर्छ भन्ने चिज हो मेरो पनि।
अरे बिउ नै मासिएन भने, बिउ नै रहेन भने खेत बाँझेर हुन्छ, कहाँको मकै धान उम्रिन्छ त? बिउ त जोगाम न।
यो एउटा ठ्याक्कै यो चिज भन्दा कति उपयुक्त हुन्छ हुँदैन है। कति महोत्सवहरू त आयोजक आफैले व्यवस्थापन नै गर्ने महोत्सवहरू पनि छ। कलाकार व्यवस्थापनको पक्षमा बुटोल आफैले गर्छ, चितवन आफैले गर्छ, लेखनाथ आफैले गर्छ, धनगढी आफैले गर्छ।
गर्छ गर्छ
केही छन्, केही सीमित महोत्सवहरू जहाँ आयोजक आफैले कलाकार व्यवस्थापन गर्छ। त्यो चल्छ होला, त्यो राम्रो हुन्छ, त्यो लङ लास्टिङ जान्छ, कन्टिन्यू जान्छ नि त। तर अघि हामीले भन्यो नि हजुरले 273 भन्नुभयो नि त, ल 273 मानौँ मान्यौँ, देशभरिमा वर्षको 273 मेला त्यति हुन्छ भने 250वटा मेला चाहिँ त्यो मेला व्यवस्थापकले गरेर चलिरहेको मेला छ क्या त आज पनि।
व्यवस्था गर्छ।
हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनुको लागि, हामीसँग जोडिरहनुको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.